यहाँहरू सबैजनालाई हृदयको गहिराईदेखि हार्दिक नमस्ते। सन्चै हुनुहुन्छ होला। यहाँहरू समक्ष मैले विभिन्न किसिमका भिडियोहरू ल्याइरहेको हुन्छु र यो निरन्तर चलि नै रहनेछ। के तपाईले कहिल्यै सोच्नुभएको छ कि हामी किन जन्मियौँ? के केवल कमाउने, खाने र मर्ने नै जीवन हो त? यदि तपाईको जीवनमा शान्ति छैन, दिशा छैन, सम्भवतः तपाईले जीवनको सत्य ज्ञान, त्यो साँचो ज्ञान नै छुटाउनु भएको छ। यहाँहरू सबैजनालाई नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ अरिहन्त आर्य वैदिक विचारक, जहाँ हामी वेद, संस्कार र विज्ञानको आधारमा जीवनको गहिरो सत्य खोज्ने प्रयत्नमा छौँ। आजको भिडियोमा हामी बुझ्नेछौँ कि आखिर गुरु को हुन्, मन, बुद्धि, चित्त र अहंकार कसरी काम गर्छ र वेदले दिएको जुन जीवन छ त्यो जीवनको अल्टिमेट फर्मुला के हो। पहिलो कुरा त हामी सुरुवात गरौँ गुरुको महत्त्व। जसले जीवनमा हाम्रो अज्ञानलाई हटाउँदछ त्यो नै गुरु हो। गुरु बिना जीवन अन्धकार जस्तै हुन्छ, अँध्यारो हुन्छ। जसरी एउटा कच्चा पत्थर मूर्तिकारको हातमा परेपछि भगवानको मूर्ति बन्छ, त्यसरी नै गुरुको मार्गदर्शनले मानिसलाई साधारणबाट असाधारण बनाउँदछ। अब यो कुरा पनि बुझ्न पर्दछ कि हामीमा अन्तःकरण चार प्रकारको छ। अन्तःकरण चतुष्टय। हाम्रो जीवनलाई चलाउने चार शक्ति छन्: मन, बुद्धि, चित्त, अहंकार। मन सधैँ चञ्चल रहन्छ र सोच्दछ, बुद्धिले निर्णय गर्दछ। चित्त भनेको स्मृति र संस्कार राख्ने चिज हो। अहंकार भनेको जो मको भावना हामीमा आउँछ बेला मौकामा, त्यो अहंकार हो। यदि मन नियन्त्रणमा छैन भने जीवन अस्तव्यस्त हुन्छ। यदि बुद्धि भ्रष्ट भयो भने निर्णय गलत हुन्छ। यदि अहंकार बढ्यो भने व्यक्ति पतनतर्फ निश्चित रूपमा जान्छ। अब जीवनको एउटा सत्य प्रश्न के हुन्छ भन्दाखेरि ऋग्वेदले प्रश्न गर्दछ, हाम्रो जीवनको मर्यादा के हो, हामीले के सिक्न पर्छ, हामी कस्ता गुणहरूतर्फ दौडनु पर्छ भनेर वेदले नै प्रश्न सोध्दछ। र त्यहाँ एउटा स्पष्ट जवाफ के छ भन्दा हामीलाई सत्य, ज्ञान यानि कि ज्ञान, अनुशासन र दिव्य गुणतर्फहरू हामी चाहिँ अगाडि बढ्न पर्छ भनिएको छ। अनि हामीमा संस्कार चाहिँ किन हराउँदैछ? आज हामी आधुनिकताको नाममा धेरै कुरा छोड्दैछौँ, संस्कार छोड्दैछौँ, भाषा, परम्परा, आचरण यी सबै छोड्दैछौँ। तर समस्या बाहिरी रूप हराउनु होइन, भित्री मूल्य हराउनु हो। यदि सत्य, सम्मान, अनुशासन हरायो भने त्यो नै व्यक्तिको जीवनको वास्तविक पतन हो। अब वेदको अल्टिमेट फर्मुला चाहिँ के हो त? वेदले जीवनको चार आधार दिएको छ: ज्ञान, कर्म, उपासना र विज्ञान। ऋग्वेद ज्ञानकाण्ड हो, यजुर्वेद कर्म, सामवेद उपासनाको विधि हो र अथर्ववेद विज्ञानको कडी हो। यी चार बिना जीवन अधुरो छ, अपुरो छ। वेद भगवानको आज्ञा छ कि वेद सबै सत्य विद्याको मूल हो। यो संसारमा जति विद्या छ त्यो सबै विद्याको मूल भनेको केवल वेद हो। अब तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँको जीवनमा सही ज्ञान, सही कर्म, सन्तुलित मन र ईश्वरप्रति आस्था छ भने तपाईँलाई यो संसारमा कसैले पनि रोक्न सक्दैन। त्यसैले तपाईँ उठ्नुपर्ने हुन्छ, तपाईँ जाग्नुपर्ने हुन्छ र आफ्नो जीवनलाई एउटा सही मार्ग दिनुपर्ने हुन्छ, सही दिशा दिनुपर्ने हुन्छ। मानव जीवनको उद्देश्य भनेको ज्ञान, सद्गुण, अनुशासन र ईश्वर साक्षात्कारतर्फ उन्मुख हुनु नै हो। अब यति कुरा बुझिसकेपछि जो आचार्य हुन्छन्, गुरु हुन्छन्, ती आखिर को हुन् त? नीति अनुसार सद्वृत्तिको नियम यो हो कि गुरुलाई सम्मान गर्नुपर्छ, किनकि आमा बुवापछि मातृमान, पितृमान, आचार्यवान, पुरुषो वेद, यानि कि शतपथ ब्राह्मण अनुसार आचार्य अर्थात् गुरु नै हामीलाई वास्तविक अर्थमा मनुष्य बनाउने व्यक्ति हुन्, जसले उचित आहार विचार ग्रहण गर्न र अनुचित आहार विहार त्याग्न शिक्षा तथा ज्ञान दिन्छ भनेर बुझ्न पर्दछ। त्यही आचार्य हो। गुरुको महिमा अत्यन्तै महान हुन्छ। को वा गुरु हो? यो हि हितोपदेष्टा अनुसार साँचो गुरु को हो त? त्यही हो जसले हितकारी उपदेश दिन्छ। गुरु शब्द गु र रु यी दुई अक्षरबाट बनेको छ। गुको अर्थ अन्धकार वा अज्ञान हो भने रुको अर्थ त्यसलाई हटाउने हो। अज्ञान निवर्तकत्वान गुरुरित्यभिधीयते अनुसार जसले अज्ञान हटाउँछ त्यही नै गुरु हो। जसले यस्तो कार्य गर्दैन ऊ न त आचार्य हुन्छ न गुरु। आमा बुवा बाहेक जसले हामीलाई सत्य, शिव र सुन्दरको ज्ञान दिन्छ त्यो नै गुरु हो। पत्थर र सुन दुवै खानीबाट निस्कन्छन्। पत्थरलाई गाड्ने व्यक्तिले जस्तो बनाउँछ त्यसै अनुसार यसको उपयोग र मूल्य निर्धारण हुन्छ। एउटा पत्थर नालीमा प्रयोग हुन्छ भने अर्को मूर्ति बनेर मन्दिरमा स्थापित हुन सक्छ। सुन मूल्यवान भए पनि आभूषणको रूपमा बनाइएपछि मात्रै उपयोगी हुन्छ। यही अवस्था मानिसको पनि हो। केवल मनुष्यको रूपमा जन्म लिनुले मात्र केही हुँदैन, तर आफ्ना विचार, आफ्ना आचारलाई सही रूपमा ढाल्दा मात्रै हामी साँचो अर्थमा मानव बन्न सक्दछौँ, मनुष्य बन्न सक्दछौँ। यो बुझ्न पर्दछ। अर्को कुरा अन्तःकरण चतुष्टय भनेर पनि हामीले बुझ्न पर्ने हुन्छ। अन्तःकरण चार प्रकारका हुन्छन्: मन, बुद्धि, चित्त र अहङ्कार। मैले पहिले नै भनिसकेँ। मन भनेको मनस, जो चिन्तन गर्नु, कुनै कार्यको योजना बनाउनु, लक्ष्य निर्धारण गर्नु, सङ्कल्प गर्नु आदि मनका कामहरू हुन्। चञ्चलत्वं मनोधर्मः बहिर्धर्मो यथोष्णता अनुसार मन सधैँ गतिशील, चञ्चल र अत्यन्त तीव्र गतियुक्त हुन्छ। यसको सहयोग बिना बुद्धिले काम गर्न सक्दैन। कुनै पनि इन्द्रियले आफ्नो विषयसँग सम्बन्ध राख्न सक्दैन र शरीरले कुनै पनि गतिविधि वा कार्य पनि गर्न सक्दैन। वास्तवमा मन शरीर रूपी राज्यको राजा र शासक हो भनेर पनि बुझ्न पर्दछ। यो प्रकाशको गतिभन्दा पनि छिटो जहाँसुकै जुनसुकै बेलामा पुग्न पनि सक्षम हुन्छ। अर्को हो बुद्धि। कुनै पनि वस्तुको बोध गराउनु, उचित अनुचितको निर्णय गर्नु र राम्रो नराम्रो छुट्याउनु बुद्धिको कार्य हो। मूर्छा, निन्द्रा तथा नशाको अवस्थामा बुद्धि निष्क्रिय हुन्छ। जीवात्माका लागि बुद्धि त्यस्तै काम गर्छ जस्तै राजाका लागि मन्त्रीले गर्छ। जब बुद्धि भ्रष्ट हुन्छ तब मानिस गलत मार्गमा हिँड्छ र अशुभ कार्य गर्छ, जसका कारण ऊ मानसिक र शारीरिक रूपमा अस्वस्थ हुनुका साथै विभिन्न किसिमका दुःख सङ्कटमा फस्छ। जब मानिसको बुद्धि काम गर्न छोड्छ तब ऊ विनाशकारी कार्यतर्फ उन्मुख हुन्छ, जस्तो तपाईँ हामी पनि अहिले केही हदसम्म भइरहेका छौँ। अर्को भनेको चित्त हो। यो ज्ञान प्राप्त गर्ने साधन हो र सधैँ सक्रिय रहन्छ। अर्थात् केवल जागराम अवस्थामा होइन, निद्राको स्वप्न अवस्थामा, त्यो गहिरो निद्रामा पनि चित्त सक्रिय रहन्छ। हाम्रो स्मृतिको भण्डार संस्कारहरूको प्रभावलाई ग्रहण गरी सुरक्षित राख्ने कार्य चित्तले गर्छ। चित्तले हाम्रो स्वभाव र व्यवहारलाई निरन्तर रूपमा प्रभावित गरिरहेको हुन्छ। सोही कारणले चित्तलाई पनि हामीले असल बनाउनु पर्ने हुन्छ। अन्तिम भनेको अहङ्कार हो। अहङ्कारको सामान्य अर्थ म भन्ने भावनाको उत्पत्ति हो। अहङ्कारबाट अभिमान, क्रोध, ईर्ष्या, घृणा आदि मानसिक दोषहरू उत्पन्न हुन्छन्। आफूलाई अरूभन्दा श्रेष्ठ ठान्नु र मलाई अत्यधिक महत्त्व दिनु नै अहङ्कार हो। यसले बुद्धि र विवेकलाई नष्ट गर्छ र अरूलाई तुच्छ ठान्ने प्रवृत्ति पैदा गराउँदछ, जस्तो हाम्रा केही नेताहरू जस्तो। यति बुझिसकेपछि मानवका शरीरका प्रत्येक अङ्गको आयु चाहिँ करिब 100 वर्षसम्मको मानिन्छ। यसभन्दा पहिले कुनै अङ्गमा दोष उत्पन्न हुन्छ भने त्यसको जिम्मेवार स्वयं हामी हुन्छौँ। यस्ता दोषका अनेक कारणहरू हुन्छन् र ती प्रत्येक व्यक्तिसँग फरक फरक हुन सक्दछन्। विचारहरूको सिधा सम्बन्ध भनेको शरीरसँग हुन्छ। दोषयुक्त विचारहरूले शरीरलाई रोगी बनाउँदछन्। जब विचारहरूको दिशा मानव कल्याणतर्फ अग्रसर हुन्छ तब व्यक्ति पनि स्वास्थ्यतर्फ अग्रसर हुन्छ। सोही कारण हामीले सोच्ने, हामीले चिन्तन गर्ने, हामीले मनन गर्ने कुराहरू स्वस्थकर हुन पर्दछ। खाना मात्र स्वस्थकर होइन, विचार पनि स्वस्थकर हुन पर्दछ। माता शत्रुः पिता वैरी एन बालो न पाठितः न शोभते सभा मध्य हंस मध्ये बको यथा, जो चाणक्य नीति हो, जसको अनुसार चाहिँ जुन आमा बुवाले आफ्ना सन्तानलाई शिक्षा दिँदैनन् ती आमा बुवा सन्तानका शत्रु हुन्, अर्थात् अहितकारी हुन्।
किनकि अशिक्षित बालक विद्वानहरूको बीचमा बसे पनि त्यसरी शोभायमान हुँदैन जसरी हाँसहरूको बीचमा बकुल्ला शोभा पाउँदैन। अहिले हामीले हाम्रो बच्चा बच्चीहरूलाई खेलाइरहेका हुन्छौँ, हँसाइरहेका हुन्छौँ, नचाइरहेका हुन्छौँ। नचनिया बनाउनु, नचाउनु हाम्रो बच्चा बच्चीहरूको कर्तव्य, त्यो बाबुआमाको चाहिँ कर्तव्य होइन। हाम्रो जीवनका मर्यादाहरू होइनन्। हामीले के कस्ता कर्महरू गर्नुपर्छ, हामीले कुन कुन विषयहरूको ज्ञान प्राप्त गर्नुपर्छ, ती सुन्दर र दिव्य गुणहरू के के हुन् जसलाई हामीले बुझ्न सकौँ। जसरी घोडा युद्धतर्फ तीव्र गतिमा अघि बढ्छ, त्यसरी नै हामी पनि ती श्रेष्ठ गुणहरूतर्फ अघि बढ्न पर्दछ, जसले गर्दा उषाकाल त्यो बिहान हाम्रो लागि ज्ञानको प्रकाश र आरोग्यता, त्यो जो निरोगता हुन्छ त्यो दिने बन्नु पर्दछ। जिन्दगीमा धेरै मन्त्रहरू हुन्छन्, ती मन्त्रहरूका धेरै उदाहरणहरू हुन्छन्। मन्त्रहरू 3 या 4 प्रकारले विभाजन गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ। प्रत्येक मन्त्र वेदका मन्त्रहरू। मर्यादा जो जीवनको सीमा र अनुशासन हुन्छ, मानिसले आफ्नो जीवनलाई नियम, संयम र नैतिकतामा राख्नुपर्छ। मर्यादा बिना जीवन दिशाहीन हुन्छ भन्ने बुझ्न पर्दछ। कर्म हुन्छ नि कर्तव्य, हामीले सधैँ कल्याणकारी, सत्य र धर्म अनुकूल कर्म गर्न पर्दछ। निष्क्रियता होइन, सत्कर्म नै जीवनको आधार हो, सार हो भनेर बुझ्न पर्दछ। ज्ञान हुन्छ नि बोध, शिक्षा, सत्य ज्ञान प्राप्त गर्नु, अज्ञान हटाउनु र विवेक विकसित गर्नु आवश्यक छ। ज्ञान नै जीवनलाई प्रकाश दिने शक्ति हो। ज्ञान भनेको यहाँ ज्ञान। दिव्य गुणहरू हुन्छ नि, जो सद्गुण, सत्य, अहिंसा, करुणा, धैर्य, संयम, सेवा, प्रेम आदि गुणहरूलाई आत्मसात गर्नुपर्दछ। जसको चाहिँ मुख्य सन्देश भनेको वा उद्देश्य भनेको के हो भने, जसरी एउटा घोडा युद्धमा विजयका लागि तीव्र गतिमा अगाडि बढ्छ, त्यसरी नै हामीले पनि आलस्य त्यागेर जीवनका उच्च गुणहरूतर्फ छिटो र दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्नु नै हो। उषाकाल हुन्छ नि प्रभातको प्रतीक। उषा केवल बिहान मात्र होइन कि यो नयाँ चेतना, ज्ञानको प्रकाश र स्वास्थ्यपूर्ण जीवनको सुरुवातको प्रतीक हो भनेर हामीले बुझ्न पर्दछ। यी कुराहरू हामीलाई अनुशासनयुक्त जीवन, सत्कर्म, सत्य ज्ञान र दिव्य गुणहरूको मार्गमा अघि बढ्न प्रेरित गर्ने कुराहरू हुन्, जसले हाम्रो जीवनलाई उज्यालो, स्वस्थ र सफल बनाउन मद्दत गर्दछन्। मैले अन्तःकरण चतुष्टयको विषयमा यति कुरा भनिरहँदाखेरि यसको सार के हो त, यसले भन्न खोजेको कुरा के हो त भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। समग्र सार, यसको समरी भनेको चाहिँ के हो भन्दाखेरि, मानव जीवन अत्यन्त दुर्लभ र मूल्यवान छ। शरीरको रक्षा गर्नु मात्र पर्याप्त हुँदैन, यसलाई ज्ञान, सद्गुण र सही आचरणले सम्पन्न बनाउन अति आवश्यक हुन्छ। साँचो गुरु त्यही हो जसले अज्ञान हटाएर सही मार्ग देखाउँदछ। मानिसको अन्तःकरण, मन, बुद्धि, चित्त र अहङ्कार, यी चार तत्त्वले जीवनलाई सञ्चालन गर्दछ। यदि मन चञ्चल छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, बुद्धि शुद्ध हुनुपर्दछ, चित्त सकारात्मक संस्कारले भरिनुपर्छ र अहङ्कारलाई हामीले नियन्त्रण गर्नै पर्दछ। ऋग्वेदले हामीलाई जीवनका मर्यादा, कर्म, ज्ञान र दिव्य गुणहरूको खोज गर्न प्रेरित गर्दछ। जीवनको सफलता केवल भौतिक उन्नतिमा होइन, सद्गुण, अनुशासन र आत्मिक विकासमा निहित हुनुपर्छ भनेर पनि सिकाउँदछ। आजको समाजमा परम्परा र संस्कारहरू क्रमशः हराउँदै गइरहेका छन्, विलीन हुँदै गइरहेका छन्। तर वास्तविक संरक्षण बाहिरी चिन्हमा मात्र होइन, परन्तु भित्री मूल्यहरूमा, जो हामीमा भएको सत्य, धर्म, करुणा, जो सेवा र सम्मान छ, त्यसमा आधारित हुन्छ। वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद मानव जीवनका चार आधारहरू हुन्। ज्ञान, कर्म, उपासना र विज्ञान, यी चारै पक्षको सन्तुलनले मात्र मनुष्य पूर्ण, सफल र आनन्दमय जीवनतर्फ अग्रसर बन्न सक्दछ। हामी सबैले यति बुझ्यौँ कि जीवनमा सबैभन्दा सरल तरिकाले जीवनलाई हामीले सफल बनाउनको लागि केवल एक दुईवटा कुराहरू होइन, धेरै कुराहरू हुन्छन्, तर त्यसमा मुख्य चार कुराहरूलाई हामीले ध्यान दियौँ भने हामी अवश्य पनि सफलतातर्फ अग्रसर हुन्छौँ। आजको भिडियोको लागि यति नै। यहाँहरूलाई यो भिडियो मन पर्यो भने कृपया आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र जो व्यक्तिहरू पुरोहित, पण्डित वा आफ्नो कृत्यमा समाजलाई केही न केही योगदान पुर्याउनु भएको छ, उहाँहरू समक्ष पनि यो भिडियो पुर्याएर थोरै भए पनि सुन्ने, थोरै भए पनि केही कुरा सिक्ने र मैले बोलेको कुरा, मैले त सुरुवात गर्दैछु, मैले बोलेका कुरामा कहीँ त्रुटि छ भने उहाँहरूले मलाई प्रतिक्रिया दिएर सुधार गर्न पनि सक्नुहुनेछ। धन्यवाद साथमा नमस्ते। यहाँहरू सबैको शुभ, यहाँहरू सबैको दिन मङ्गल रहोस् भन्ने कामना गर्दै यहाँहरू सबै समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। ओम सम। यहाँको दिन शुभ रहोस्।